यदि साँच्चीकै धम्क्याएको हो, घरै जलाएको भने हुक्का काका एकमात्र अहिले खम्बा बनेर उसको अगाडि म सामने उभिन्छु क्या, बुझ्नुभयो नि?
हाजिर छ हुक्का, माटो छोएर भन्न सक्नुहुन्छ?
एकदम हाजिर छ। म माटो किन छुँदिनँ है, हेर्नुहोस् माटो छुँदिनँ, ढुङ्गा यो ढुङ्गा माटोमै त उ भएको हो नि त होइन, यो पनि माटोमै बसेको नि त, ढुङ्गा ढुङ्गै हो, माटो माटो ढुङ्गै हो, त्यसरी बुझ्नुहोस् क्या, बुझ्नु?
ढुङ्गा मात्रै आयो त माटो छुने भने। भनेपछि हर्क साम्पाङलाई छोएर देखाऊ,
छोएर देखाऊ, छोएर देखाऊ। हुक्का काका उभिनु सकेन भने म नाक काटिदिन्छु, कान काट्यो काट्यो भन्ने कुरा एउटा भाइरल भएको थियो, त्यो चाहिँ नहोस्, नाक काटिन्छ क्या, नाक काटिदिन्छु मेरो, बुझ्नुभयो नि?
हर्क साम्पाङलाई यो ज्यान हाजिर छ हुक्का काकालाई।
हाजिर छ, हाजिर छ, कस्तो कुरा हुनुहुन्छ?
हुक्का दाइ नमस्कार,
नमस्ते, मेरो पनि सम्पूर्ण मिडियामा आरामै छु।
आराम हुनुहुन्छ? यो दुलो चौकातिर के खोज्दै हुनुहुन्छ तपाईँ यता?
यस्तो घुमघाम गर्ने सिलसिलामा हजुरहरूसँग झम्का भेट भयो होइन।
सबैले माटो माटो भनेर हिँडिरहेका छन्, तपाईँ चाहिँ नि यता दुलोतिर चाहिँ नि दौडिराख्नु भएको छ, के छ?
तपाईँ माटै माटोको कुरा गर्नुहुन्छ, माटै नभएको भए त हाम्रो खुट्टा कहाँ रहन्थ्यो भन्नु न? आकाशबाट उड्दै मात्र सम्भावना हुन्छ र हाम्रो जिन्दगी। माटोलाई माया गर्नु परेन, त्यो कुरा हो नि त।
माटोलाई माया गर्ने भन्नुहुन्छ, फेरि चाहिँ नि श्रमदानमा देखेको छैन, पार्टीमा आउनु भएको छैन।
म त्यसरी फेस टु फेस भएर कहिले पनि हिँड्दिनँ क्या। सायद मेरो हुलिया अर्कै देखेर चाहिँ तपाईँले त्यो भन्नुभएको होला। म श्रममा जाँदाखेरि जहिले पनि त्यो उहरू मास्कहरू लगाएर गइराखेको हुन्छ क्या त्यस्तो
अनि मास्कै लाएर हिँड्नुपर्ने अवस्था भइसक्यो हो र तपाईँको?
होइन। भए पनि एउटा श्रम भन्नेपछि त मान्छेहरू काम गर्नु थालेपछि त अब के भन्छ यत्तिकै गएर त हुँदैन होइन।
होइन,
धुवाँ धुलोदेखि बस्नु पऱ्यो, उ गर्नु पऱ्यो होइन। हरेक कुराहरूबाट किरा फट्याङ्ग्रा हुन्छ, झोरगाडीमा काम गर्नुपर्छ, फोहोर मैला टिप्नुपर्छ, अनि यत्तिकै टाई सुटमा गएर त हुन्छ। अहिलेको त्यो त तपाईँको कुरा अनुसार त नि के भन्छ अहिलेको उमेरदारहरू उठेका छन् नि एउटा फेसन जस्तो टाई सुट लगाएर चाहिँ कोही चौकामाथि चाहिँ जुत्ता लगाएर चाहिँ बुट लगाएर चाहिँ मकै भुटिराखेका, के भन्छ ऊ तराईतिर चाहिँ भोट माग्दाखेरि तपाईँको के भन्छ पुरै कोदालो खनिराखेका, घाँस काटिराखेका, त्यो त देखावटी गरेको होइन।
अध्यक्षलाई
सबै के भन्छ जनताहरूलाई गुमनाममा पारेर चाहिँ त्यो देखावटी गरेर हुन्छ होइन। फिल्डमा उत्रिनु पर्ने कस्तो ठाउँमा चाहिँ म छु।
खै फिल्डमै हुनुहुन्न तपाईँ, यता दुलोतिर बसेर उफ्रिराख्नु भएको छ, कराउनुहुन्छ अनि तपाईँ।
तपाईँ यस्तो कुरा नगर्नुहोस् फेरि पत्रकारज्यू, यस्तो कुरा चाहिँ नगर्नुहोस् होइन।
होइन, अध्यक्ष उहाँ दार्चुला पुगेर आइसक्यो हर्क साम्पाङ।
पत्रकारज्यू याद गर्नुहोस्, राम्रो सही सिद्धान्त तरिकाले सोध्नुहोस्। त्यो बाङ्गो टिङ्गो गरेर चाहिँ मलाई चाहिँ त्यो त्यस्तो मान्छे पनि होइन होइन।
होइन, बाङ्गो टिङ्गो कुरै गरेको छैन मैले।
त्यस्तो हिसाबले हुँदैन। जस्तो हर्क साम्पाङलाई स्टेट बोल्छ नि, त्यसै गरी स्टेट कुरा सोध्नुहोस्। बङ्ग टिङ्गो गरेर चाहिँ त्यो क्वेसन चाहिँ गर्ने काम नगर्नुहोस्। अहिले म एक मिनटमा म उठेर हिँडिदिन्छु फेरि, याद गर्नुहोस्।
होइन, तपाईँ आवेशमा नहुनुहोस् तपाईँ त।
तपाईँको कुराको प्रसङ्ग के हो त्यो उठाउनुहोस् न।
होइन, प्रसङ्ग उठाइरहेको छु त, दार्चुला पुगेर आइसक्यो हर्क साम्पाङ।
अघिदेखि के हो के कहीँ श्रममा देखेको छैन, अरे के देखेको छैन, देखाएर चाहिँ गर्नुपर्ने।
अनि
उमेरदारहरू छ जस्तो चाहिँ एकछिन एक मिनट चाहिँ त्यो घाँसको बारी बोकेर कोदालो खनेर त्यस्तो गरेर हुन्छ, देखाउने हो होइन।
होइन, हर्क साम्पाङ जस्तो हुनु पऱ्यो नि त, उहाँको जस्तो पारदर्शी हुनु पऱ्यो, उहाँ जस्तो काम गर्नु पऱ्यो।
एकदमै हो, त्यही त नि। हर्क साम्पाङ कुन कुन हिसाबले चाहिँ श्रम गरिरहेछ, कुन हिसाबले जनताको सामु चाहिँ आइरहेछ, त्यो हिसाबले गर्नु पऱ्यो नि त।
कस्तो खालको नेता हुन् त हर्क साम्पाङ तपाईँले चिनेको, ठ्याक्कै भन्नुहोस्।
हर्क साम्पाङ मैले मात्र भनिराख्ने आवश्यकता छ र संसारले चिनेको छ, संसारको मिडियाहरूले चाहिँ थाहा छ कस्तो खालको काम गर्नुभएको छ, के भन्नु, जनताको लागि चाहिँ एक मुठी सास जनताले चाहिँ प्राण नगएसम्म चाहिँ अठोट गरेर चाहिँ देशको सेवा गर्छु, जनताको सेवा गर्छु भनेर चाहिँ आत्मनिर्भर कन्फिडेन्सका साथ यो देशमा उत्रेका छन् नि त होइन। बुझ्नु नि?
तर उहाँले त नै उपसभामुख पाएर सरकारमा तिर टाँसियो, पदको लोभी रहेछन् भनेर आरोप लाग्यो नि त।
त कदापि पनि होइन, त्यो कदापि पनि होइन।
के हो त खास, के हो त खास कुरो?
पदको लोभले त्यो हुँदैन होइन, हुँदा पनि हुँदैन होला न। आफ्नो सिद्धान्त कसरी जाने के गर्ने होइन। अनि उहाँको पार्टीको सत्तामा एउटा बहिनी के नामलाई उभाउनु भएको छ, आफू फिल्डमा काम गरिराख्नु भएको छ, खटेकै छ, उ गरेकै छ। उता चाहिँ पश्चिममा गएर चाहिँ दार्चुलामा गएर चाहिँ झोलुङ्गे पुल निर्माण गर्नुभएको छ, उ गर्नुभएको छ होइन।
खै तपाईँ जानु भएको छैन, यतिकै यहाँ चाहिँ उफ्रिएको छ, बुरुक बुरुक गरिरहेको छ।
म कामको व्यस्तताले उ गरिरहेको छु होइन। कुनै कुनै ठाउँमा मेरो साथीहरू पनि छन्, श्रम संस्कृतिमा धेरै छन्, गएको पनि छु होइन होइन
तपाईँ चाहिँ किन आउनु भयो त यो पार्टीमा? तपाईँलाई पनि निम्तो थियो भन्ने कुरो सुन्यो।
छन्। अब जितेन्द्र बान्टावा नजिकै साथी हो, भाइ हो होइन। उहाँले बोलाउनु भएको ठाउँमा कति ठाउँमा गएको पनि छु, गरेको पनि छ। तर त्यसरी म चाहिँ यो फेस देखाएर चाहिँ गएको छुइनँ, मास्क लगाएर टोपी लगाएर चाहिँ काममा आबद्ध भएको छु, त्यति हो। अनि कसैले चिन्ला कसैले नचिन्ला, आफ्नो ठाउँमा छ होइन।
किन अनि टोपी लाउनु पर्ने, मास्कै लाउनु पर्ने होइन,
होइन तपाईँको धुवा धुलोमा काम अघि नै भनिसकेँ नि, धुवा
फेसै नदेखाउनु पर्ने। कतिपय त्यो कमेन्टमा त कुखुरा चोर भनेर आएको थियो, त्यही भएर डराउनु भएको कि त्यहाँ निस्किनु।
यस्तो बगमफुसे कुरा नगर्नुहोस् होइन। बगमफुसे चाहिँ मान्छेहरूको पछि लाग्ने मान्छे हुक्का काका पनि होइन होइन। त्यस्ता कमेन्टमा आयो भन्दैमा म त्यसरी पछि हट्ने मान्छे पनि होइन, अगाडि डटेर काम गर्ने हो।
होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँलाई त त्यो गम्भीर आरोप लाग्यो नि त त्यहाँ।
होइन, त्यस्तो त तपाईँको नेताले गाली ताली त खाइहाल्छ नि। हामी पनि एउटा सामाजिक अभियन्ता जस्ता एउटा वकालत गरेका मान्छे अडेक हुन्छ, त्यस्तो त त्यो कुरा चोर जस्तो मात्र होइन। तपाईँको यहाँ तलबाट भाँडा रोपेर माथि टाउकोमा पनि शिरमा पनि निकालिदिएको छ, त्यस्ता कुराहरू पनि छन् होइन, त्यस्ता कुराहरू पनि छन् त होइन। त्यो हेरिरहेको छु, कतिले चाहिँ के भन्छ मटी बिग्रेकाले त्यसरी कमेन्ट गर्छ, न राम्रो मान्छेले राम्रै गर्छ, सही कुरा गर्नु, सही वकालत गर्नु भइरहेको छ, उ गरेको छ भनेर राम्रै पनि आइराखेको नि। त्यो नराम्रोको पछि लाग्यो भने त तपाईँको जिन्दगी सिद्धिन्छ होइन।
अब बालेन शाहसँग मिल्यो भन्छ नि त हर्क साम्पाङ तपाईँहरूको अध्यक्ष, के हो खास कुरो?
होइन, यो राजनीतिक विषयमा चाहिँ तपाईँको एक्लैले गर्छु भन्ने हिसाबले चाहिँ गाह्रो छ, राजनीतिकरण हुनैपर्छ होइन। तपाईँको त्यसले गर्दाखेरि एकअर्कामा मिल्नै पर्छ होइन। देश बचाउनुलाई, देश चाहिँ के भन्छ विकास गर्नुलाई होइन, हरेकमा चाहिँ मिल्नै पर्छ। मेरो सिद्धान्त चाहिँ होइन, एक्लैले गाह्रै छ क्या, एक्लै ढुङ्गा उचाल्दाखेरि चाहिँ अलिक सम्भावना हुँदैन। दुई तिनजना टिमवर्क भएर सबैजना एकसाथ गरेर चाहिँ उचाल्यो भने पन्जाले उठाउने ठाउँमा कान्छी औँलाले पनि उचाल्न सकिन्छ क्या। टिमवर्क हुनुपर्छ, हुनैपर्छ होइन। श्रम संस्कृति पार्टी चाहिँ तपाईँको के भन्छ रासोपा अहिले नयाँ सरकार छ, आबद्ध हुनैपर्छ क्या।
कस्तो छ त?
अहमता होस् नहोस्, हुन त राम्रै पक्ष लिन्छु हर्क साम्पाङलाई होइन। त्यसले गर्दाखेरि के भन्छ उहाँ पनि एउटा लज्जित तरिकाले राजनीतिकमा आइसकेपछि राजनीतिकरण चाहिँ हुनैपर्छ होइन।
उहाँलाई कतिले धम्की दियो, घर कहाँ छ भने घरै जलाउँछौँ, मान्छे नै सिध्याउँछौँ भने तपाईँ चुप लागेर बस्नु भएको छ, अनि यहाँ ठुलो कुरो गरेर हुन्छ?
धम्क्याउरियो भन्दैमा चाहिँ के भन्छ ऊ पछि हट्ने मान्छे होइन। यदि साँच्चीकै धम्क्याएको हो, घरै जलाएको भने हुक्का काका एकमात्र अहिले खम्बा बनेर उसको अगाडि म सामने उभिन्छु क्या, बुझ्नुभयो नि?
हाजिर छ हुक्का, माटो छोएर भन्न सक्नुहुन्छ?
एकदम हाजिर छ। म माटो किन छुँदिनँ है, हेर्नुहोस् माटो छुँदिनँ, ढुङ्गा ढुङ्गा यो ढुङ्गा माटोमै त उ भएको हो नि त होइन, यो पनि माटोमै बसेको नि त, ढुङ्गा ढुङ्गै हो, माटो माटो ढुङ्गै हो, त्यसरी बुझ्नुहोस् क्या, बुझ्नु?
ढुङ्गा मात्रै आयो त माटो छुने भने। भनेपछि हर्क साम्पाङलाई छोएर देखाऊ,
छोएर देखाऊ, छोएर देखाऊ। हुक्का काका उभिनु सकेन भने म नाक काटिदिन्छु, कान काट्यो काट्यो भन्ने कुरा एउटा भाइरल भएको थियो, त्यो चाहिँ नहोस्, नाक काटिन्छ क्या, नाक काटिदिन्छु मेरो, बुझ्नुभयो नि?
हर्क साम्पाङलाई यो ज्यान हाजिर छ हुक्का काकाको।
हाजिर छ, हाजिर छ, कस्तो कुरा हुनुहुन्छ। तर राम्रो निष्पक्ष तरिकाले काम गर्नु पर्यो। धेरै मैले बारम्बार हर्क साम्पाङको तपाईँको मिडिया मार्फत चाहिँ धेरै चाहिँ स्टार्स नलेख्नुहोस्, डाइलग नमार्नुहोस्। राजनीतिकमा आइसकेपछि अरूको पनि कुरा सुन्ने बानी बसालौँ होइन, आफ्नो कुरा मात्र उ नगरौँ। त्यसले गर्दाखेरि ए नाथे त्यस्ताहरूले गरे हुन्छ, नाथे मै हुँ भनेर चाहिँ नगरोस्। म चाहिँ हात जोड्छु यहीँबाटै होइन। नाथेको कुरा चाहिँ भोलिको दिनमा फेरि म ऊ के भन्छ म उहाँको लागि बडीगार्ड या त उहाँको लागि जीवनको लागि संरक्षण गर्नु जाँदाखेरि उभिँदाखेरि त नाथे उता जा आवश्यक छैन भन्ला फेरि होइन। सबै कुरा सुन्नुपर्छ। भुइँ मान्छे हुनु त नसुनेको होइन, सुन्दै आइराखेको मान्छे हर्क साम्पाङ जस्ता मान्छे देशमा आउनै पर्छ। अनि त्यसले गर्दाखेरि यो विभिन्न नेताहरूलाई, पहिलाका झुरे झाङ्रे नेताहरूले यो नेपाललाई न्युजिल्यान्ड स्विजरल्यान्ड बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु, केपी ओलीले चाहिँ ट्रेन ल्याइसकेको छ इन्डियाबाट, यहाँ जोडिसक्यो। हामीलाई त्यो चाहिएको होइन नि त। हामीले त सेवा सुविधा जनताले चाहिँ के भन्छ चाहिँ राम्रोसँग उपभोग गर्नु पाओस्। अहिले तपाईँहरूले देख्नुभएको छ पेट्रोलको सर्टेज छ, तपाईँको मूल्य बढेर कहाँ पुगिसक्यो, ग्यासको कहाँ पुगिरहेछ। उही पुरानो शैलीमै हामी बाँच्नुपर्ने? यदि पुरानो शैलीमै बाँच्नु थियो भने किन भोट हाल्नु पर्थ्यो, किन बहुमतले जिताउनु पर्थ्यो नयाँ सरकार? त्यो पनि मेरो आपत्तिजनक हो क्या होइन।
होइन, किन आवेशमा आउनुभयो तपाईँ? नरिसाउनुहोस् न यसरी।
अनि तपाईँको क्वेसनै त्यस्तै छ त नि, आवेशमा आवेशको कुरा होइन क्या मेरो, होइन।
होइन, हर्क साम्पाङलाई पो चाहिँ सिध्याउँछौँ भनेर धम्की दिए त, तपाईँले त भनेको छैन नि।
हो त्यही त, त्यसको लागि म खम्बा बनेर म उभिन्छु भनिरहेको छु नि र म लगाएर यस्ता भाइरलले म थोरै न आफ्नो जीवन आर्जन गर्छु र तपाईँले चाहिँ एउटा के भन्छ ऊ डलरको निमित्त चाहिँ तपाईँले चाहिँ उ गर्नु खोज्नु भएको भनेर सही सिद्धान्तले गर्नुहोस्, खोज पत्रकारिता गर्नु सिक्नुहोस्।
भाइरल हुनलाई मात्रै भन्नुभयो कि साँच्चीकै भन्नुभयो? होइन, आवेशमा नआउनुहोस् तपाईँ, आवेशमा नआउनुहोस्।
अनर्थ कुरा ऊ के भन्छ क्वेसन नगर्नुहोस् है, फेरि भाइरल। म त्यतिकै भाइ म बिजनेस गरेर खाने मान्छे हो, 10 टङ्का ख्याएर खाने मान्छे हो, यति याद गर्नुहोस्।
होइन, आजसम्म चाहिँ नि, आजसम्म हर्क साम्पाङको हो।
त्यस्तै भन्ने यही तपाईँहरूको साथ हरेक साथ समर्थन पार्टीदेखि लिएर हरेक आम जनतामा तपाईँहरूको मिडियाको साथ सपोर्ट चाहिन्छ।
हर्क साम्पाङको छेउ टुप्लो केही छैन अनि अहिले चाहिँ म ज्यान दिन तयार छु भनेर हुन्छ भने?
मिडिया बेगर केही पनि हुन सक्दैन। म राम्रै पक्ष पनि बोल्छु क्या। र कोही साथीभाइहरू यही के भन्छ डलरको निमित्त अनेक क्वेसन सोधिन्छन् क्या।
होइन, खबरदार फेरि यतातिर चाहिँ नआउनुहोस् है तपाईँ, फेरि डलर सलर कुरो नआउनुहोस्। हेर्नुहोस्, हर्क साम्पाङको चाहिँ छेउमा चाहिँ देखाइ छैन तपाईँलाई, अनि ज्यान दिन्छु भनेर यहाँ उफ्रेर छाती कुटेर मात्रै हुन्छ?
तपाईँले त्यतिखेर कहाँ तपाईँ क्यामेरा कहाँ गयो त नि? अरूले खिचेर हालेका छन् त नि, छ्यापछ्यापी अलिअलि खिचेका छन् त नि। तपाईँको चाहिँ त्यो अनावश्यकता क्वेसन गर्नु क्यामेरा टेर्छ म माथि?
होइन, अनावश्यक होइन, सत्य कुरा भन्दैछु म।
अनि खिच्ने ठाउँमा कहाँ के भन्छ गुटमुटे कहाँ उ गरिरहेको छ, डलरको लागि के खिच्दै हिँड्ने होला। अहिलेखेर चाहिँ त्यस्तो कुरा गरेर हुन्छ?
होइन, तपाईँ जस्तो हामी दुलोमा बसेर भोग,
टाइममा खिच्नु पऱ्यो, गर्नु पऱ्यो। अरू साथीहरूले हालेका छन् नि, उ गरेका छन्। मेरै हुक्का काका कल्चर रातो घरमा उसको उम्मेदवारहरू कतिसम्म साथ समर्थन गरेको छु मैले, बुझ्नुभयो नि? अरूले त्यसै गर्छ।
होइन, दुलोमा बसेर भोग्ने मान्छे त होइन हामी। फेरि हेर्नुहोस्,
तपाईँ त्यतिखेर कहाँ जानुभयो भन्नु न?
तपाईँ चाहिँ नि
डुलोमा नपुगेर कहाँ चाहिँ जानुभयो भन्नु त?
तपाईँ यहाँ तिन पिल्लेतिर बसेर भोग्नेको त होइन, तपाईँ मैदानमा आउनुहुन्छ नि त।
यस्तो अनावश्यक छ, यस्तो अनावश्यक क्वेसन नगर्नुहोस्।
हिजो हर्क साम्पाङ चाहिँ दार्चुला पुगेर चाहिँ काठमाडौँ आउनुभयो, सङ्गठन विस्तार गर्नुभयो, त्यहाँ देखाएको छैन।
देश विकास कसरी गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, के गर्नुपर्ने, त्यतातिर मध्यनजर गरौँ, उ गरौँ होइन। उहाँ एउटा सन्देश मुलुक जस्तो भयो भने उहाँको नयाँ सरकारमाथि चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो के चाहिँ एउटा सन्देश मुलुक बनाऊ, त्यस्तो कुरा सोध्नुहोस्। खालि त्यो के अरे के अरे त्यो अन्य नाना थरीको चाहिँ नसोध्नु न यार।
दार्चुला जाने नजाने तपाईँ श्रमदान गर्न?
के भन्नुभयो?
श्रमदान गर्न दार्चुला जाने नजाने?
म टाइम मिलाउँछु, आफू पनि त यहाँ रोजीरोटी गर्नु परेन, गर्नु पर्ने। यो उसमा त के भन्छ, यो काठमाडौँ भ्यालीमा त म घुमिरहेको हुन्छु नि, उ गरिरहेको हुन्छ। त्यतिखेर कहाँ गयो तपाईँको क्यामेरा? टाइम मिलेसम्म जान्छु, अठोट गर्छु टाइम।
होइन, हामी छौँ हौ सँगै। तपाईँ आउनै भएको छैन, तपाईँ आउनै भएको छैन भुत्लो भाङ, श्रमदानको नामै लिनु भएको छैन।
त्यहाँ फेरि त्यो दार्चुलामा ओहो टाढा, ओहो टाढा, यस्तो डाँडा पाखा हिँड्नुपर्ने पर्छ भनेर चाहिँ नसोच्नु। तपाईँ पनि क्यामेरा, यही क्यामेरा बोकेर हिँड्नु, म पनि जान्छु ल।
सँगै बाचा हो तपाईँको, बाचा हो मजाले।
सँगै सँगै, हो हो, एकदमै एकदमै।
छातीमा आधार भन्नुहोस् त, जानुहुन्छ जानुहुन्न दार्चुला? यतिको ठुलो उफ्रेर हुन्छ?
के भन्नुभयो? के भन्नुभयो?
छातीमा आधार भन्नुहोस् त कसम खाएर।
तपाईँ को हो र मेरो छातीमा राख्नुपर्ने? को हो र?
होइन, अनि दार्चुला जाने भन्नुहुन्छ?
को हो र तपाईँ मेरो छातीमा राख्नु? मेरो इच्छाको कुरा नि, जतिखेर पनि जानु सक्छु नि, जानु पनि सक्छु, जानु पनि सक्दिनँ।
हो, त्यही त, जाने कि नजाने भन्ने कुरो
यो नजिकमा उ भएको ठाउँमा उ गर्छौँ क्या, हामी त्यहाँ जान्छौँ। आफ्नो काम व्यस्तताले फेरि छातीमा राखेर जानु सकेन भने भोलिको दिनमा यही क्वेसन सोध्नुहुन्छ होला नि।
हो। त्यही त कुरो भने नि त मैले।
छातीमा त राखिन्न, याद गर्नुहोस्, बुझ्नुभयो?
त्यसो भने जाने पनि टुङ्गो छैन।
काम गर्यो होइन, काम गर्यो भन्दैमा त्यो श्रमदाता हुने, काम गर्यो भन्दैमा त्यो फिल्डमा जानु भएन, त्यो गर्नुपर्ने, त्यो हो र।
होइन,
बाहिरबाट साथ सपोर्ट गर्ने ठुलो कुरा होइन, होइन?
काम गर्नेलाई चाहिँ नि प्राथमिकता छ भनेर भन्नुभएको छ नि तपाईँहरूको अध्यक्षले, हर्क साम्पाङले।
त्यो गर्नेले गरिरहेको छ, हामीले पनि टाइम टाइममा गइरहेको छौँ नि। धेरै मान्छे छन् क्या हाम्रो श्रम गर्ने मान्छेहरू, एकदमै एकदमै साथ समर्थन एकदमै छ।
भनेपछि पार्टीलाई साथ समर्थन छ तपाईँको, मजाले आँखा चिम गरेर,
र सही सही सिद्धान्तले हाम्रो हर्क साम्पाङज्यू पनि अझै पनि लागि पर्नु क्या, देश बनाउनु छ, उ गर्नु छ होइन।
आँखा चिम गरेर।
विदेशी दलाल घुसेर चाहिँ सिध्याउनु लागिसक्यो भनेर भनिरहेछ, अठोट गरेर चाहिँ के भन्छ उहाँ लागि पर्नु भएको छ। हामीले साथ समर्थन गर्नु परेन, उ गर्नु पर्दैन, वकालत गर्नु परेन, कामै गरेर चाहिँ कामै गर्नुपर्छ।
बालेन तपाईँको रोजाइमा बालेन कि हर्क? ठ्याक्कै भन्नुहोस्, धेरै दारा चपाएर बोल्नुभयो क्या तपाईँ।
यस्तो अब बालेनलाई म खुट्टामा ढोगेकै हो होइन।
बालेनलाई ढोग्नु भयो?
कुनै बेला चाहिँ तपाईँको मेयर हुँदाखेरि दुई चारवटा काम गर्दाखेरि खुट्टा ढोगेकै हो बालेनको, ढोगेकै हो।
होइन, गएर ढोगेको हो?
फेरि यही कुरा भन्नुहुन्छ, ढोगे भनेर के मान्छेमै ढोग्नुपर्छ? एक हिसाबले आफ्नो मन मन्दिरमा राखेर चाहिँ दर्शन गरेकै हो क्या होइन।
ए हो, त्यसो भन्नुहोस् न त।
त्यसले गर्दाखेरि यो जुन दिन 23-24को आन्दोलन, जेनजी आन्दोलन भयो, त्यतिखेर चाहिँ हुनु त अब उसको सिद्धान्त होला, त्यसले गर्दाखेरि ऊ चाहिँ जेनजीको चाहिँ प्रतिनिधित्व नगरेको अवस्थामा चाहिँ म आपत्तिजनक भएर चाहिँ मैले चाहिँ विरोध पनि गरेको, खबरदार पनि गरेको, यो गर्नु सकेन।
खबरदार पनि गरे हो तपाईँ।
त्यतिखेर चाहिँ रवि चाहिँ के भन्छ, ऊ रवि भनेको एउटा सिंहको छाती हो, बालेन भनेको एउटा ऊ के भन्छ भगेराको छाती पनि भनेको थिएँ नि त। भन्नु त पाएन नि आम जनताको नाताले होइन, जनताको हिसाबले भन्नु पाएन, पायो नि त। अनि त्यसले गर्दाखेरि अहिले हजुर
अहिले के रहेछ त? के भँगेराको छाती नै रहेछ त बालेन शाहको? देख्नुभयो त, प्रधानमन्त्री भएर देख्नुभयो तपाईँले।
अहिले त बाघको छाती जस्तो अब भएर आइसक्यो नि।
अनि
त्यसमा वा वा नै छ, कुनै आपत्ति नै छैन। उहाँकै सरकार छ, उहाँले गरिराख्नु पर्छ।
तपाईँ त्यसो भने दुई जिब्रे, कतिवटा जिब्रो छ तपाईँ?
कतिवटा चाहिँ कल कारखानाहरू चाहिँ के भन्छ अब सुचारू हुँदैछ, बन्द गरेको अवस्था भने सुनिन्छ।
होइन, तपाईँको कति जिब्रो छ? हिजो चाहिँ भँगेराको चाहिँ छाती भएको मान्छे भन्ने, अहिले बाघको छाती भन्ने, कति जिब्रे तपाईँ? 7 जिब्रे हो?
सिचुएसन अनुसार हुँदैन। मेरो पनि त्यही त नि, कतिले चाहिँ के भन्छ ऊ जस्तो कुखुराको चोर्ने जस्तो अनुहार छ भनेर भन्छन् भने कसले ताली पिटेर वा वा सही कुरा गर्नुभयो भन्छ नि त। के म चाहिँ सधैँ कुखुराको चोर जस्तो देखिरहेको छु र? त्यसको मतलब कुखुरा चोर जस्तो देखिन्छ र? देखिँदैन नि।
कुनै बेला महानता देखाइरहेको छौँ। हिजो अस्तिको बुलन्दाका साथ चाहिँ बलात्कारका कुराहरू निकाल्दाखेरि मलाई वेल गरेको छ, डन गरेको छ। कुनै कुराहरूमा चाहिँ उ गरेर चाहिँ कुखुराको छोरा चोर अरे भाला रोपेर माथि टाउकोसम्म छिराएका छन्।
साँच्चीकै कुखुरा चोर त होइन नि तपाईँ?
यस्तो कुरा नगर्नुहोस् है यार, कुखुरा चोर जस्तो देखिन्छ।
तपाईँको फ्यान शुभचिन्तकले त्यही भने भन्नुभयो नि त अघि।
त्यो आफ्नो तर्क हुन्छ भनिरहेको छ, आफ्नो तर्क राङ पाउँछ नि त होइन, त्यो कुरा हो नि त। खालि त्यही कुरा नगर्नुहोस् है, फेरि म रिस उठेर छ, अरू अरू कुरा गर्नुहोस्, सोध्नुहोस् होइन।
होइन, आवेशमा नआउनुहोस्। अनि बालेन शाहको काम कारबाही कस्तो छ अहिले? ठिक छ, यता यसलाई छोडिदिउँ, यहाँ तपाईँ आवेशमा नआउनुहोस्।
होइन, एउटा मैले बारम्बार भनिरहेको छु होइन, नयाँ सरकार गठन भएको छ, बहुमतले आएको छ, उ गरेको छ। यो कुनै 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 कुराहरू चाहिँ एकदम आवेशमा तातै खाउँ जल्दै मरौँ भन्ने चाहिँ कामहरू थालेर चाहिँ उनीहरूको चाहिँ अलिकति चाहिँ विकासको नाममा चाहिँ अलिकति धब्बा जस्तो बनेको। अनि हिजोको आन्दोलन भयो होइन, कति कुटपिट भयो, कुटपिट भयो, जनताहरूले कुटाइ खायो। त्यस्तो हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै दुःख पनि लाग्यो, आपत्तिजनक चाहिँ।
तपाईँ पनि जानुभएको थियो क्या आन्दोलनमा?
म त यस्तै अब जेन्जीको जस्तै भनेर निष्पक्ष तरिकाले उकाल्नु परेन होइन, यो त अत्याचार भयो भनेर।
होइन, ओलीलाई छुटाउनु पऱ्यो भनेर जानुभएको थियो क्या तपाईँ?
ओली को हो र मैले छुटाउनु पर्ने यार, ओली को हो र छुटाउनु पर्ने?
ए कतै भाटे कारबाही त भेट्नु भएन भनेर नि।
ओली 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 को कुरै नगर्नुहोस् होइन, अरू अरूको कुरा गर्नुहोस् होइन।
बालेनको काम कारबाही कस्तो छ?
मैले भन्दैछु नै, अलिकति तातै खाउँ जल्दै मरौँ भन्ने हिसाबले काम थाल्यो। त्यसले गर्दाखेरि विभिन्न आन्दोलन भयो, आन्दोलनमा के भन्छ ऊ घाइतेहरू भयो, कुटपिट पनि भयो होइन। त्यसले गर्दाखेरि त्यो ननिम्त्याउनुको लागि चाहिँ पहिला विकास गरेर चाहिँ उनीहरूले चाहिँ यो हात हाल्नु पर्थ्यो बिस्तारो बिस्तारो।
जुन ठुला ठुला माफियाहरू भ्रष्ट ठुला माछा त समाउँदै पछारेछ नि त।
कछुवाको तालमा चाहिँ काम सुचारू गर्नु पर्थ्यो। उनीहरू खराएको दौरानमा काम सुरु गर्यो, अनि त्यसपछि त्यस्तो विविध चाहिँ आन्दोलन भयो होइन। त्यो हिसाबले चाहिँ चल्नै हुँदैन होइन। त्यसले गर्दा सरकार चलाउनु भनेको एकदमै मन मस्तिष्कमा दिमागमा राखेर अगाडि प्रोसेस चाल्नुपर्छ, गर्नुपर्छ। त अब ज्यान धनको सबै केही क्षति हुँदैन, बुझ्नुभयो नि। राजनीतिक भनेको त्यस्तो हो। उनीहरू त एउटा राजनीतिक प्रतिशोध जस्तो चाहिँ रवि लामिछानेलाई कहिले पूर्व कहिले पश्चिम ऊ दौडाइराख्ने उ गरिराख्ने, त्यसको चाहिँ बदला लिए जस्तो चाहिँ देख्यो नि त।
बालेन शाहलाई सल्लाह सुझाव केही छ?
त्यो भनेको पनि छ सबैजनाले, त्यो चाहिँ नहोस् क्या। अनि कसरी हुन्छ, विकासको नाममा विनाश पनि गर्नु हुँदैन होइन। जस्तो हर्क साम्पाङले उता विकास गरिरहनु भएको छ, ट्युनहरू भट्काउनु हुँदैन, ट्युनहरू राख्नुपर्छ होइन, झोलुङ्गे पुलहरू राख्नुपर्छ। झोलुङ्गे पुलको ठाउँमा होइन
तुइन्द राख्ने होइन, झोलुङ्गे पुल राख्ने भन्ने कुरो तपाईँ फेरि कहाँ जानुभयो?
होइन होइन, विकासको नाममा विनाश चाहिँ गर्नु हुँदैन।
त्यही त तुइन्द भत्काएर झोलुङ्गे पुल बनाउनु पर्छ भन्ने कुरो, तुइन्दबाट धेरै मान्छे
उद्देश्य हो होइन, भट्काएर विस्थापित गर्नु हुँदैन। त्यो त आइडल हो, एउटा ऊ हो, त्यो पनि न कसैको दिमागमा भेजामा नेताहरूको घुसेको छैन होला। मेरो सिद्धान्त चाहिँ त्यो भनेको एउटा आइडल हो क्या, त्यो के भन्छ नि एउटा मूर्ति हो, एउटा के भन्छ त्यसलाई संस्कृति, कला संस्कृति जस्तै हो क्या। ट्युनको ठाउँमा झोलुङ्गे पुल बनायो भने ट्युनलाई पनि राख्नुपर्छ, भट्काउनु हुँदैन। झोलुङ्गे पुलको ठाउँमा चाहिँ झोलुङ्गे भट्काएर चाहिँ पक्की रोड चाहिँ त्यो पक्की पुल चाहिँ बनाउनु हुँदैन, तिनीहरू राख्नुपर्छ। भोलिको पर्सिको इतिहास हो, इतिहास यहाँ बोल्नु नभए सिकाउनु न, त्यसो गरी घरिघरि सिकाउनु त।
त्यो यदि एउटा इतिहास हो भन्नुहोस् न त। हो इतिहास भन्नुहोस् न तपाईँ चाहिँ नि।
हार बिनाको चिप्ले लट्पिँदैन होइन।
आइडल भन्नुहुन्छ, अब चाहिँ नि हर्क साम्पाङ हो कि आइडल,
हो, त्यसरी चाहिँ इतिहासको लागि राख्नुपर्छ, इतिहासको लागि राख्नुपर्छ होइन।
बालेन शाह हो कि आइडल, को हो आइडल? तपाईँ चाहिँ फेरि झोलुङ्गे पुल पनि आइडल भन्नुहुन्छ, अनि के भन्नु खोज्नु भयो तपाईँले?
सरी है, सरी, अब बोल्दै जाँदा के हुन्छ त्यो इतिहासको लागि राख्नुपर्छ मेरो भन्नु खोजेको चाहिँ मैले होइन।
हो कुरो त्यो। अनि तपाईँ जस्ता डन,
टुइन भट्काउँदाखेरि टुइनहरू भट्काउँदाखेरि विस्थापित नगरौँ, उसो के भन्छ झोलुङ्गे पुलहरू बनाउँदाखेरि पक्की रोड भन्यो भन्दैमा त्यो स्थापित नगरौँ, त्यो चाहिँ मैले भन्न चाहेको क्या।
होइन, तपाईँ जस्ता हुके चिलिमे डनहरूका त अनि चाहिँ बालेन शाहले चाहिँ पुरै चाहिँ तला छ नि त, ठिक छ?
हामी रिलको मान्छे यथार्थ भन्नुपर्दा रियलको मान्छेहरू तह लागेको छ, आफ्नो ठाउँमा छ। हामी त तपाईँ कथाले रिलको रिलको डन हो हामी, रियलको होइन।
तपाईँ रियल डन कि रियल डन कि रिलको डन? रिलको डन तपाईँ?
रियलको डनहरू ठाउँ ठेगान लगाएर छ, एकदम म गर्व छु होइन। बलात्कारदेखि लिएर रियलको डनहरूलाई ठिक लगाएको छ, म एकदम खुसी छु। र तपाईँको हामी भनेको कथाले मागे अनुसार होइन, जस्तो कि अब कस्तो क्यारेक्टर हो त्यही अनुसार चाहिँ त्यो हुलाया बनाएको मात्र हो क्या, अरू केही पनि होइन। त्यसरी बुझ्नु होला।
अरू केही होइन। तपाईँ ढुकुरे डन होइन त्यसो भने, हुके चिलिमे होइन।
ढुकुरेको त यत्रो हुन्छ है, ढुकुरको त यत्रो हुन्छ, त्यो याद गर्नु। हामी भने सान सिताले हिँड्ने मान्छे याद गर्नु होला।
ए दम त छ त दरै।
दम नभए बोल्छ हरेक उसमा मिडियामा,
अहिले त बोल्नेहरूलाई पनि लगेर खराब जा बनाएको छ र त बालेन सरकारले।
सही सिद्धान्तले बोल्नु पऱ्यो नि त्यो त, होइन?
ए
गलत बोल्नेलाई घोग्रे ठ्याक लाउनु परेन, लाउनै पऱ्यो नि त, होइन?
यो कपालको स्टाइल चाहिँ तपाईँ कपालको स्टाइल चाहिँ अलिकति महँगो छ तपाईँको, यो कसरी चाहिँ उ भयो?
मलाई नै गलत, यो त कलिउड हलिउडमै हेरेकै छैन, यो आफ्नो कथा हुन्छ क्या, आफ्नो सोख हुन्छ।
के छ यसको कथा भन्नुहोस् त, नाम पनि हुक्का डन भन्ने छन्।
यो अहिले तपाईँको सुरु गऱ्यो भने बेलुका मात्र सिद्धिन्छ। अहिले यो कपालको बारेमा नबोलौँ, कुनै दिन तपाईँ फुर्सदले आउनुहोस्, म बिहानदेखि बेलुकासम्म मेरो कथाको बारेमा, यो कपालको बारेमा सब भनिदिउँला तपाईँलाई।
हर्क साम्पाङलाई के छ अन्तिम सन्देश ल भन्नुहोस्।
त्यही त हर्क साम्पाङ अब एक्लो गर्छु भनेर नलाग्नुहोस् प्लिज, होइन? म चाहिँ हातै जोड्छु, एक्लै गर्छु भनेर नलाग्नुहोस्। टिमवर्क चाहिन्छ, सबैको साथ समर्थन चाहिन्छ। तपाईँको भुइँ मान्छेदेखि माथिल्लो स्टेपसम्मको चाहिँ एउटा मध्यनजर गरेर त्यो पार्टीमा आबद्ध हुनुहोस्, उ गर्नुहोस्।
के छ श्रम साथी पार्टीमा आउनुहुन्छ तपाईँ? श्रम संस्कृति पार्टीमा?
यो हामी व्यवसायी मान्छे, कलाकार क्षेत्रमा लागेको मान्छे, सामाजिक कार्यमा लागेका मान्छे, होइन? पार्टी यो पार्टी भनेर हुँदैन। पार्टी त आउने भए म अस्ति नै टिकट पाइसकेँ नि, यही पालि नै टिकट पाइसकेँ मान्छे। म अझै पनि सोच विचार गरेर मात्र अवश्य आउँछ, तर बाहिरबाट चाहिँ एकदम साथ समर्थन चाहिँ म के भन्छ, जसले राम्रो काम गरेको छ नि, होइन, त्यो मान्छे, त्यो पार्टीलाई चाहिँ मैले एकदम आत्माबाटै म साथ समर्थन गर्छु। हाम्रालाई होइन, राम्राले चुन्ने हो। देश विकासमा लाग्नुहोस्, उ गर्नुहोस्, हामीलाई कुनै खाना दिनुहोस्, होइन, लट्टा कपडा दिनुहोस्, त्यो भन्नु खोजेको होइन। हामीलाई चाहिँ आम जनताले सही सुलभ मूल्यमा चाहिँ उपभोग गर्नु पाऊँ, बाटोघाटो बन्नुहोस्। विभिन्न चाहिँ दुर्गम क्षेत्रतिर चाहिँ अहिले बाली नाली नलाए पनि र यो के भन्छ प्राकृतिकले धोका दिएर टाइममा वर्षा हुँदैन, अनि खडेरी जान्छ, बाली नाली मर्छ र खोलाबाट चाहिँ पम्प लगाएर होइन निकाल्नु पर्ने हो कि उ गर्नुपर्ने हो कि सिँचाइको बाटो बनाओस्। सहर बजारमा विभिन्न कल कारखानाहरू चाहिँ बन्द भएको अवस्थाका पुगेकाहरू तिनीहरू सुचारू गरोस्, स्वरोजगार बनोस्, नेपाली आम जनता रोजगार बनुन्, त्यही भन्न चाहे क्या। त्यसले गर्दाखेरि हजुर जय माटो जय देश।
जय माटो जय देश, जय हर्क साम्पाङ।
हस् अझै अर्को सम्पाङ।
ल नमस्कार।